नमस्कार। आजको हाम्रो चर्चाको विषय छ शिवम सिमेन्ट्स। आउनुहोस्, यसको वित्तीय स्वास्थ्यको गहिराईमा गएर विश्लेषण गरौं। जनवरी 24, 2026को तथ्याङ्क हेर्ने हो भने यसको सेयर मूल्य 625 रुपैयाँ पुगेको छ। यसले बजारमा यसप्रति राम्रै चासो रहेको देखाउँछ। कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरणहरू निकै आकर्षक छन् अनि धेरैको मनमा प्रश्न छ कि यो लगानीको लागि सुनौलो अवसर हो त? ल, आउनुहोस्, यसको चिरफार गरौं। सबैभन्दा पहिले कम्पनीको त्यो प्रभावशाली पुनरागमनबाटै सुरु गरौं, जसले सबैको ध्यान तानेको छ। यहाँ हेर्नुहोस् त, गत वर्षको पहिलो त्रैमासिकको तुलनामा यो वर्षको नाफामा कत्रो ठूलो फड्को। गत वर्ष 1 करोड 28 लाख रुपैयाँ मात्र खुद नाफा कमाएको कम्पनीले यो वर्ष सोही अवधिमा झण्डै 21 करोड रुपैयाँ कमाएको छ। यो त साँच्चै नै आश्चर्यजनक वृद्धि हो।
अनि नाफा मात्रै होइन, लाभांशको इतिहासले पनि एउटा सकारात्मक संकेत दिएको छ। पछिल्ला 2 वर्ष एकदमै न्यून लाभांश दिएपछि यसपटक सञ्चालक समितिले 12.5 प्रतिशतको आकर्षक लाभांश प्रस्ताव गरेको छ। यसले पक्कै पनि शेयरधनीहरूलाई उत्साहित बनाएको हुनुपर्छ।
तर यो सबै नाफा, यो शक्ति आखिर आइरहेको चाहिँ कहाँबाट हो? यो पूर्ण तस्विर बुझ्न हामीले अलिकति गहिराईमा जानुपर्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने समूहको नाफाको ठूलो हिस्सा यसको आफ्नो मुख्य सञ्चालनबाट मात्रै आएको छैन। यो चित्रले सबै कुरा झर्लङ्ग पार्छ। समूहको कुल खुद नाफाको 42% अर्थात् 60 करोड 60 लाख रुपियाँभन्दा बढी त यसको सहायक कम्पनी होङ्सी शिवम जोइन्ट भेन्चरबाट आएको छ। यसले कम्पनीको नाफामा यो लगानीको महत्व कति छ भनेर प्रष्ट देखाउँछ। अनि उत्पादन क्षमताको कुरा गर्ने हो भने यो साझेदारीले समूहको क्षमतालाई सिधै दोब्बर बनाइदिएको छ। यसले पनि यो संयुक्त लगानी कति विशाल छ भन्ने देखाउँछ।
ल, राम्रा कुरा त धेरै भए, तर हामीले के बिर्सनु हुँदैन भने जहाँ ठूलो प्रतिफल हुन्छ, त्यहाँ प्राय ठूलै जोखिम पनि लुकेको हुन्छ। अब केही चुनौती र जोखिमहरू हेरौं।
कम्पनीका आफ्नै लेखापरीक्षकले सम्भावित दायित्वलाई एउटा मुख्य लेखापरीक्षण विषय भनेर उल्लेख गरेका छन्। यसको मतलब यो एउटा यस्तो क्षेत्र हो जसमा नजिकबाट ध्यान दिन जरुरी छ।
र त्यो सबैभन्दा ठूलो जोखिम हो नेपाल विद्युत प्राधिकरणसँगको एउटा ठूलो कानूनी लडाई। यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ।
रकम सानोतिनो छैन। विद्युत प्राधिकरणले शिवम सिमेन्टसँग दावी गरेको रकम हो 1 अर्ब 27 करोड रुपियाँ। अब सोच्नुहोस् त, यो रकम कति ठूलो हो भनेर। समूहको पुरै एक वर्षको खुद नाफा लगभग 1 अरब 43 करोड रुपैयाँ छ। प्राधिकरणले दावी गरेको रकमले त कम्पनीको झण्डै एक वर्षको कमाई नै सिद्ध्याइदिन सक्छ। विद्युत प्राधिकरणको विवाद त छँदैछ। यसबाहेक लगानीकर्ताहरूले उद्योगमा मागभन्दा बढी उत्पादन हुनु र निर्माण क्षेत्रमा आएको सुस्तता जस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। साथै कर कार्यालयसँग पनि 6 करोड 90 लाखको अर्को दावी रहेको देखिन्छ। त्यसो भए यति सबै राम्रा र नराम्रा पक्षहरूलाई हेरिसकेपछि अन्तिम विश्लेषणको लागि हामी यी सबैलाई कसरी एउटै डालोमा राखेर हेर्ने त? यो ड्यासबोर्डले पुरै कथालाई एकै ठाउँमा देखाउँछ। एकातिर केही महँगो मूल्याङ्कन र आकर्षक लाभांशको प्रस्ताव छ भने अर्कोतिर त्यही 1 अर्ब 27 करोडको विशाल समाधान नभएको दायित्वले ठूलो प्रश्नचिन्ह खडा गरिदिन्छ।
यसले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ कि यो वृद्धिको कथामा देखिने सम्भावित प्रतिफल त्यो अर्बौं रुपैयाँको जोखिम मोल्न लायक छ त?
आशा छ, यो गहिरो विश्लेषणले शिवम सिमेन्ट्सको वित्तीय अवस्थाबारे एउटा स्पष्ट चित्र प्रस्तुत गर्न सफल भयो। यस्तै अरू जानकारीमूलक सामग्रीको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खाता सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता इन्स्टल गर्न नभुल्नुहोला।